दर्शकवृन्द, अहिले हामी यहाँ चाहिँ एकदम पुरानो गुफा, यो गुफा हामी हेर्न गइरहेछौँ। यो वरिपरि प्राय धेरै एकदमै पहाडी डरलाग्दो पहाडी उहरू छ र हामी यहाँ आज गुफा हेर्दै जानेछौँ
हावामा त घुम्नु निस्केको मात्रै हो कि।
र हाम्रो ग्रुप अब गुफातिर लाग्नेछ। हाम्रो लकी भाइले हामीलाई गाइड गरिरहनु भएको छ, धेरै खुसी लागिरहेछ। हामीलाई यो खासै थाहा छैन, उहाँले धेरै कुरा गाइड गरेर बताइरहनु भएको छ। हामी अब गुफातिर लाग्छौँ।
उता जाउँ भाइ।
त्यहाँ पनि जाउँ न एकछिन, होइन हिँडेर कति लाग्छ?
त्यहाँ त कहाँ गाडी जाँदैन नि, तल राम्रो।
त्यो दरबार हेरेर आउनु भन्थ्यो एउटा साथीले।
दरबार त लोमोदाङ हो त्यो दरबार चाहिँ, त्यो चाहिँ दरबार होइन, पहिला दरबार हो, तर अहिले त केही छैन त्यहाँ,
ए त्यो दरबार,
अहिले त केही
खालि
ए ल,
छैन।
फोटो सोटो लिने मात्रै त्यहाँ जाने कि खास।
ए ठिकै छ, त्यो होस् त्यसो भने। दर्शकवृन्द, यो हेर्नुहोस्, सिजा केभ हो यो। अहिले हामी त्यो केभतिर जाँदैछौँ। यहाँ माथि
यहाँ खिचौँ न।
यो पछाडि यो गाउँ छ, सम्झौँ भन्ने गाउँ छ।
हेर्नुहोस् यो क्याब।
योभन्दा पछाडि गाउँ छ।
दर्शकवृन्द, यो सिजा केभ यो धेरै पुरानो गुफाको रूपमा लिन सकिन्छ। यहाँनिर धेरै नेपाली बाहेक विदेशीहरू नै यहाँ घुम्न आउने गर्छन्। यहाँनिर यो केभ अति पुरानो, पुरातात्विक हिसाबले हेर्ने हो भने अति पुरानो हो।
लामो पनि हुन्छ, तातो हुन्छ। यो त यस्तो बजारमा लगाउने खालको
दर्शकवृन्द, यो सिजा केभ अथवा सिजा गुफाको मुख्य स्थल हो यो तपाईँले देखिरहनु भएको छ। हामी त्यो अवलोकन गर्न हामी गइरहेछौँ। यहाँ अझै पनि जाडो छ। यो अहिले यो ग्राउन्ड छ, यो वरिपरि यहाँनिर जम्मा भएर सांस्कृतिक कार्यक्रम, खेलकुद गर्ने ठाउँ पनि हो। यो पुरानो घर जीर्ण भइसकेको छ। यहाँको दृश्य, तल यो खोला देखिरहनु भएको छ। अब हामी यो माथि तपाईँले देखिरहनु भएको छ यो सिँढीबाट माथि गुफा प्रवेश गरिन्छ। यो गुफामा हामी जान लागिरहेछौँ। आजको प्रमुख हाम्रो भ्रमण गर्ने स्थल यही नै रहनेछ। यो पछाडि हामी लोमान्थाङ दरबार हेर्न जानेछौँ। केही क्षण अघि हामीले तिब्बत र नेपालको नाका, कोरला नाकामा पुगेर आइसकेका छौँ हामी। यो हेर्नुहोस्, माथि दुलो दुलो देखिन्छ, यो गुफा हो। यहाँ उहिले बुद्धिस्ट मङ्कहरू ध्यानको लागि उनीहरू यहाँ बस्दथे। दर्शकवृन्द, अहिले हामी यो सिजा गुफामा प्रवेश गर्न लागिरहेछौँ। यहाँ भर्याङ बनाइएको छ। पहिला यो भर्याङको व्यवस्था थिएन। यहाँ चाहिँ भित्र गुफा रहेको छ। यहाँ धेरै नेपाली विदेशीहरू घुम्नको लागि आउँछन् यो गुफा अवलोकन गर्न।
छिर्यो तपाईँहरू?
यो
म छिर्दै डर लाग्यो।
मेन गुफा यहाँ हो। यो सिजा जोङ क्याब
नाइ
चोसेर welcome भनेको छ। यहाँबाट हामी उकालो लाग्नेछौँ। जाउँ न, हिँड्नुहोस्।
डर लाग्यो मलाई त। नेपालीको छोरी भएर, गोर्खालीको छोरी पैसा तिरेर कति कति आउँछ मान्छेहरू होइन।
गोर्खाली छोरीहरू मान्छे कहाँबाट कहाँबाट त डलर खर्च गरेर आउँछ। हामी यो यहाँ यसो एकछिन हेरौँ न,
यो सिजा क्याम्प हामी प्रवेश गरिरहेछौँ हामी।
त्यस्तो अँधेरो छैन। झर्दा फेरि अप्ठ्यारो हुँदैन।
यो प्रमुख यो गुफा पस्ने ठाउँ हो।
के
5 तला हो।
यहाँबाट माथि 5 तला रहेको छ।
त्यही त भनेको।
दर्शकवृन्द, हामी माथि जान लाग्दैछौँ।
डल्लै डल्लै छ, होचो अग्लो अग्लो मान्छे
हेर्नुहोस् यो गुफा, यहाँ भर्याङ पनि राखिएको छ।
डर लाग्यो मलाई त।
यतिखेर पनि आउनु पर्दैन, एकदम पक्का ठाउँ रहेछ।
राति नआउनु न, राति आउँछ।
यो चाहिँ आगो बालेर यस्तो भएको हो।
हो, धुवा लगाएको जम्मै गुफा बस्छ।
पहिला पहिला चाहिँ मान्छेहरूले यहाँ बसोबास गर्दो रहेछ कि, बसोबास गर्दै यो धेरै वर्ष पुरानो भएपछि के
ध्यान गर्ने लामाहरूले।
बिस्तारै जानुपर्छ।
यहाँ कस्तो दाइले फर्क्यो यहाँ आनन्द
अहिले हामी गुफा भित्र अवलोकन गरिरहेछौँ।
यस्तो भए साथीहरूलाई आमा
यो गुफा हो, हेर्नुहोस्।
वाह मुस्ताङ एडभेन्चर
हेर्नु त,
अनि यस्तो आउने आउनु
डर लाग्यो त्यत्रो देखेर। हाई,
अहिले हामी गुफामा
अत्यन्तै सुन्दर।
यहाँबाट यता हेर्नुहोस्, मुस्ताङ सबै देखिन्छ।
यता जाने भन्छ
जोस एकदम सुन्दर छ यहाँबाट, यो क्याबबाट यहाँको दृश्य म तपाईँलाई देखाउने छु।
यो चाहिँ झ्यालको लागि राखेको होला है।
झ्यालको लागि
यहाँबाट मुस्ताङको दृश्यहरू देखिन्छ।
खोपेर बनाएको धुलो, यो धुलोहरू
यो सम्पूर्ण मुस्ताङको दृश्य हो। यो यहाँबाट यो चाहिँ क्याबभित्रबाट खिचिएको हो, हामीले यो क्याबभित्रबाट खिच्दैछौँ।
अचम्म लाग्छ।
यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो गुफा हो। हामी माथिल्लो तलामा गइरहेछौँ यहाँको अवलोकन गर्नको लागि।
यो त प्रत्येक प्रत्येक यिनीहरू यहाँ एउटा होला, त्यहाँ एउटा यस्तो बसेको होला होइन, ध्यान गरेर क्या।
यहाँ हेर्नुहोस् यो गुफा,
यता देखाउनु त, यहाँ ओह्रालो।
हेर्नुहोस् यो भित्र
अब यहाँ त कस्तो रहेछ, के हो यस्तो?
सिन्जा गुफा हेर्नुहोस्, यहाँ भित्र मान्छेहरू
खै ध्यानको लागि तपस्या। आमामा,
कसरी खनिरहेको, कसरी बनाएर है अचम्म।
ए यहाँ झ्याल पनि रहेछ।
यहाँ च्यार उतापट्टि कोठाको
छक्कै पर्नु।
भन्छ है।
आमा सबै कुदेर है।
जति हिउँ पऱ्यो त्यति त्यो पानी पऱ्यो नि डर छैन यहाँ है, तातो पनि तातो छ यहाँ।
अनि
खिचेकै गुफाभित्र छिरेको हो नि त है। आउँदो रहेछ त नि मजा।
दर्शकवृन्द, यो पाँचौँ तला यो सिजाजोङ क्यापको सिन हो। यहाँबाट यो एउटा दुलो छ, यहाँबाट छिरेर उता जान सकिन्छ।
ठुलो बस्यो भने होला।
यहाँ हेर्नुहोस्, यो कसरी यो खनिएको होला, बडो अचम्म लाग्दछ। यो एउटा पहरा छ, यो पहरामा खनिएको हो। यो यहाँ मुनि आउने बाटो बनाइएको छ। यहाँ आउन सजिलोको लागि भर्याङहरू निर्माण गरिएको छ। दर्शकवृन्द, यो एक्यापले डोनेसन बक्स राखेको छ यहाँनिर। यो
बाँची
क्यापमा, यो गुफाभित्र यो संरक्षणको लागि यो पुरानो यहाँ बस्ने मानिसहरूले प्रयोग गरेको डोको डालोहरू, घैँटो, यो डालो हो, माथि सिलौटा,
सिलौटा पनि छ, सिलौटा। त्यो घिउ राख्ने होला। जुत्ता छ, जुत्ता छ भित्र।
उहिलेको मान्छेलाई दोजा दोजा भन्छ, दोजा
जुत्ताहरू रहेको छ।
दोर्जा, दोर्जा,
दोजा त्यो अहिले किन्दाखेरि 8-9 हजार पर्छ।
यो चाहिँ
यस्तो तातो हुन्छ त। अहिले यहाँ नौना मान्छेले हिउँदोमा लाउँछ है, कसै कसै।
पाएको है यतिको सामान है। गुफाभित्र हो बाटो।
हामी गुफाको अन्तिम निरीक्षणमा छौँ। अब हामी गुफाबाट बाहिरिँदैछौँ। यहाँनिर विश्राम स्थल पनि राखिएको छ, एक क्यापले राखेको छ।
यो चाहिँ मान्छेले आउनु चढाएको होला होइन भाइ?
मान्छेहरूले अब कहिले थाहा भयो भने अब यो खाना लगाएर चलाउनु भन्ने होला।
दर्शकवृन्द, यो सिजाजोङ क्यापको जुन निस्किने भागबाट देखिने दृश्य हो यो अगाडि। अहिले हामी यो सिजाजोङ क्यापबाट बाहिरिँदैछौँ। यो एउटा पुरातात्विक हिसाबले एकदमै महत्त्वपूर्ण स्थान हो। यो आउने भाग तल।
भित्र त्यसमा गएछ कि
दर्शकवृन्द, यो एउटा लोमान्थाङको एकदम पुरातात्विक गुम्बा हो, यो निफो गुम्बा। यो अहिले हामी यसको दर्शन गरिरहेछौँ। यो हेर्दाखेरि बडा अचम्म छ। आधी भाग पहाडको छ, आधी भाग मात्रै गुम्बाको बनाइएको छ। यो
क्यामेराम्यान।